Good morning, welcome तपाईँहरू सबैलाई। रामेछापमा छु आज म, रामेछापको बलाकीबाट तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा चाहिँ welcome गर्न चाहेँ होइन। है तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै आरामै छु। आज चाहिँ एकदमै निकै चिसो चिसो छ है। यहाँ चाहिँ काठमाडौँ हेरिकन यहाँको मौसम एकदमै निकै चिसो मौसम रहेछ होइन। साह्रै चिसो जाडो, त्यस्तो जाडो हुन्छ भनेर चाहिँ हामीले खासै चिसोको कपडा, जाडोको कपडा चाहिँ ल्याएको थिएन। साह्रै जाडो हुने रहेछ है। यहाँ तपाईँहरूलाई म देखाउँछु यताको मौसम कस्तो छ भनेर। ल हेर्नु, यो चाहिँ बिहानको 7 बजेतिरको टाइमको मौसम हो। र बिहानै चाहिँ यहाँ पानी पर्न लागिरहेछ, हल्का हल्का छिटाइरहेछ। पुरै चिसो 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 छ। हिजो पनि पानी परेको थियो, त्यही भएर एकदम झनै चिसो त अलरेडी नै थियो, झन् पानी परेको भएर थप चिसो भएको छ कि पुरै यो के अरे हुस्सीहरू पुरै यस्तो उडिरहेको छ। मौसम चाहिँ साह्रै राम्रो छ यतातिर, यस्तो भइरहेको छ। आजको मर्निङको मौसम वेदर चाहिँ यस्तो छ। ल ल है ल, हामी चाहिँ गाउँ आएको यो चाहिँ नेक्स्ट डे हो। यो चाहिँ हामी चण्डीको लागि आएको हो। यो चाहिँ चण्डीमा चढाउने घन्टी, यो ध्वजाहरू छ। हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ चिसो चिसो छ है मौसम चाहिँ, हावा लागेर बेसकन यसरी हुस्सो लाग्छ। अनि खानासाना खाएर हामी चाहिँ अगाएर बसेको अवस्था छ। अनि यहाँ ढिकी कुट्न रोटी, मकैको रोटी हाल्नको लागि यहाँ ढिकी कुट्दै हुनुहुन्छ यहाँ।
अघि सन्चुले कुटिरहेको थियो नि, मिस गर्नुभयो।
हो।
अँ।
ए यो ठुलो छोरीले मजाले कुट्दैछ, अङ्कल छोरी, सेतो मकै।
आँखा चिसो चिसो भएको छ।
अनि दिदी भाइ छापान छुरी भन्दै बस्दैछ। के हो अरे आज?
पानी पुरी।
पानीपुरी पनि
दाल भात।
यहाँ चाहिँ यो चाहिँ हाम्रो सानो कटेरा। यहाँ चाहिँ रक्सी सक्सी पार्ने के के छ। यताबाट सर्लक्क गाउँ देखिन्छ। हिजो त्यहाँनिर झर्ना देखेको थियो नि, त्यो झर्ना चाहिँ यहाँ हामी यहाँ यही बाटो हुँदै आएको, ठ्याक्कै यो झर्नाकै तलबाट यहाँनिर बाटो छ, त्यही बाटो हुँदै आएको। यो झर्ना यहाँ कत्रो ठुलो झर्ना छ नि, यो त माथिदेखि झरेको ठुलो छ। यहाँ तल बाटो छ, यहाँनिर बाटो छ, यहाँ बाटोबाट आएको छौँ हामी। यो चाहिँ के भन्छ हौ, यो के को बोट अरे? खुर्पानी, खुर्पानीको बोट। तर फलेको रहेछ है। कहाँ छ त?
यत्रो देखेन हरियो यी। औ यहाँ दाना दाना देखेनौ?
एउटै देखाएको छैन। ए देखेँ, खै रोज। ए हाम्रो घरमा दामी रोज फलेको रहेछ त है, व्हाइट रोज। व्हाइट पनि भन्नु हुँदैन, प्योर व्हाइट होइन रहेछ नि त यो, अफ व्हाइट रे, पिङ्किस व्हाइट। कस्तो दामी रहेछ भाइ यो त।
भित्रको उस खिच न। चप्पल नलाने छोरी यहाँ लडेर चाहिँ खुट्टा बिगारेर त्यस्तो चप्पल लाएर हिँड्छ।
यस्तो यसको बाहिरको निस्किसक्यो है भुस।
परको लुडी लाएर माझेको थिएन।
ज्याम ज्याम कुट्दिएको बहिनी रहेछ।
यही आँगनमा बिहे भोज खाएको है हाम्रो चाहिँ। त्यो पर बिहे भोज भएको थियो।
लडिसन है लडिसन।
अहिले त धेरै राम्रो भइसक्यो।
उसको आमा बोलेको सुनेको थियो अरे।
होइन छोरी, तिमीले धेरै कुट्यौ के, यस्तो धेरै पावर होइन नि त छोरी, फस फस गर्ने हो कि कान्छी?
दाइको घर यता माथि।
दाइले खेलाउँदा त हाँसे कि।
हो त्यसरी। किन तिमीले कसेर कुट्यौ भने धुलो पिठो हुन्छ कि कान्छी?
ओइ लडिन्छ नि।
कति महिना भयो?
फाल्ने मात्रै हो कि।
साउन, भदौ, असोज,
9 महिनामा।
9 महिना। 9 महिना
9 महिना चाहिँ भएछ। अब त के के खानिदियो त?
खान्छे, लिटो खान्छे।
अनि खोइ त नि यहाँ त दिएन।
अलि बनाएर दिन्छु।
दिनमा एक फेर एक फेर दिनुहुन्छ, थोरै थोरै, पछि बानी नहुन्जेल।
कतिखेर जाने हौ हामी? बाइक आइपुगेको छैन एउटा।
अहिले एकछिनमा जाउँ न हौ।
लिटो बना,
हाम्रो लागि बाइकै हाल्यो।
कहाँ जाने?
त्यसमा लिटो बनाएर दिएर दुध खुवाएर जा है।
कहाँ जाने? कहाँ जाने?
हामी बजार।
बजार।
किन?
नजाने, तपाईँ चाहिँ बस्ने दिदीसँग,
मोमो खान जाने, झोल मोमो।
ड्याडी म चाहिँ बस्छु है।
ओके।
नजाने हजुर, नजाने?
दिदीसँग
म तपाईँले भन्नु।
यो बेहोस भइसक्यो यार।
तपाईँ हार्नुभयो अङ्कल, तपाईँले रोक्नु भयो नि।
ल भइसक्यो यहीँ।
भयो र
ल खोइ खोइ गर्नु त, खोइ हेरौँ त हामी पनि। ओहो ओहो
यहाँ समाउने नि माथि बिचमा हो त।
ओहो, गुड। यता हेर्नु त।
हजुर पनि गर्छ न।
हजुर पनि गरिस्।
अङ्कल गर्छ न। ए।
खस्यो।
सक्दैन उचाल्नु अहिले चोट पाउँदा।
यो गरम छ क्या यो भन्दा।
हो।
कहिले पोल्ने हो रोटी?
भोलि।
अनि यो त आमा कुट्न त म मिसिन लाने होला नि होइन?
न पर मिसिनमा लाने।
कहाँ छ मिसिन?
तेजेको घरमा।
यहीँबाट।
यो बोक्रा नगरी गर्दाखेरि चाहिँ के हुन्छ?
मिठो हुन्न नि, तेल खान्छ।
मिठो हुँदैन है, तेल खान्छ, मिठो हुँदैन, फल दिँदैन।
यो त टुँडो सब फाल्ने हो नि त बाहिर टुँडो फाल्ने
तिमी च्यादल जाने?
होइन, पानी हाल्नु भिजाउने हो कि।
ए
पानी हालेर कुट्नु हो नि त।
भएछ।
लु।
होइन है।
हालिदिनु, अलिक हाल्नु हो।
भयो।
ल भयो। एकैचोटि होइन त, पहिला त यसो गर्ने खोइ छोड त, पहिला त यी
पहिला बिस्तारो गर्ने हो कि त्यो अलिक बोक्रो निक्लिनुपर्छ अनि चाहिँ उचित
म गर्छु कि आमा, म गर्छु।
ऊ भुइँभरि मकै अब नि कुखुरा छन् खाने, यसो गर्नु त हामी त एउटै
यसले टिपेर खान्छ अब।
बुद्धुलै बुझ्दैछ भनेर चाहिँ कालो ऱ्यात्ता त भन्थे।
यहाँ चाहिँ हाम्रो छिप्पेको भाले रहेछ है घरमा।
अनि 8 गते लिन आउनु भनेको छ अरे। अब बेहुला त अब चण्डी जानु पर्यो, अनि उनीहरूको बेहुला लिएर जाने अरे काठमाडौँ, बहिनी चाहिँलाई लिएर जानु।
हिजो एउटा सकियो, अब एउटा रहेछ यहाँ। मटर टन्नै रहेछ बारीमा। मटर यो बी
यो हो नि त गाउँको केटा, कति अग्लो
त्यो नाङ्लोले भनेको सानी आउँदै आइन।
यहाँ पनि रहेछ त अर्को खोर, दुईवटा रहेछ त खोर।
यो हिजो छेदन भएको।
यहाँको चाहिँ खाली खोर चाहिँ हिजो यहाँनिरको काट्यो भने त यहाँनिर रहेछ यो रुख टमाटर दुईवटा मात्रै रहेछ। खै मजाले पाकेछ। यो चेयर ए फोल्डिङ चेयर होइन त यो।
गर्छ स्मृति दिदी।
अझ ऊ सिकाउँदैछ, मजाले गर्छ स्मृति दिदी। लु हजुर गर्छ नि त स्मृति दिदी हजुर हुँदैन?
पहिला तेर्सो रेकी थियो, त्यो तेर्सो रेकीलाई पनि खुट्टै लाउनु पर्छ।
हुँदैन।
कसरी भएन।
भयो।
ए भयो।
म बस्छु अगाडि।
मकै कुटेर रोटी, मकैको रोटी खाने कार्यक्रम हुँदैछ हाम्रो यतातिर।
आइज न स्मृति दिदी।
मकैको रोटी खान सजिलो छैन, यसरी यहाँ बल्लाएर फल्नु पर्यो, फलिसकेर केलाएर यहाँ पिस्न लानु पर्यो होइन मम्मी? यो भयो अब चाहिँ
गएको छैन है।
फेरि फल्नुपर्छ अझै
अझै खोल्नुपर्छ, नभए त तेल खान्छ।
अनि त्यो भर्खर पो दुई खेप भयो, यो पनि अनि अझै
कतिपल्ट फल्नुपर्छ
5 खेप खुवाउनुपर्छ
एक खेप गर्नुपर्छ अब यो।
हो र?
नभए त यसको टुङ्रा बस्यो भने तेल धेरै खान्छ, तेल पानी चिल्लोले फेरि पेट दुखाउँछ। के गर्नु यो चिल्लो खायो भने।
गाउँमा चाहिँ पानी परेर बिजोग भएको छ है पुन्ताको। यहाँनिर चिसो चिसो मौसम थियो, यहाँनिर झन् पानी परेर बिजोग बिजोग नानीको कपडाहरू धोएको थियो आउँदाखेरिको, हाम्रो लुगाहरू धोएको थियो, पानी परेर सुक्न पाएन कपडा। साह्रै चिसो हुँदो रहेछ है यहाँ चाहिँ। ओहो सुँगुरको मासु यहाँ चाहिँ घरमै काटेको सुँगुरको यो चाहिँ, यसमा चाहिँ अब चट्ट फ्राई गरेर खाइन्छ। खाइस हजुरले नि?
खायो चौचौ बेग्लै एउटा पकाइदिएको।
ओहो पिरो नहाली
अँ पिरो नहाली।
फेरि पनि
फेरि पकाउनु भएको नि?
अनि तिमीहरूलाई दुईजनालाई, तिम्रो दुईजना बुढाबुढीलाई
आगोमा है चट्ट।
यो त अघि नै पकाएको सबैलाई कान्छा कान्छी खायो अलिअलि, अनि त्यसले खायो अलिकति, दाइ नखाने अरे।
खै त दाइ, हाम्रो भान्सामा चाहिँ यहाँनिर सुँगुरको मासु चाहिँ पाकेको छ है, पर पर गरेर भुटेको छ। यहाँ आगोमा पकाएको सुँगुरको मासु चाहिँ यस्तो छ है। अब चाहिँ यो चाहिँ टक्क लाएर चिउरासँग यी खाइन्छ। ल पानी परेर चाहिँ अहिले रहेको छ, अघि ठुलो पानी परेको थियो, अहिले चाहिँ रहेर छर्लङ्ग भएको छ, डाँडा डाँडा देखिएको छ। यता चाहिँ भुजी हो क्यारे यो गाउँ चाहिँ, यो चाहिँ भुजी हो।
राख्नु है, तपाईँलाई म देखाउँछु यसलाई।
यता कता चाहिँ हो नि ओखलढुङ्गाको नि, मलाई पनि कम्प्लिटली थाहा छैन। यो कस्तो राम्रो डाँडा देखिन्छ यहाँ चाहिँ।
यहाँ हेर्नु है दिदी, यहाँ हेर्नु है दिदी,
यहाँनिर मामु छोरी चाहिँ यता जाऊँ, यता हेर्नु मामु, यता हेर्नु मामुलाई हेर्नु।
कालो तारवाला चाहिँ माथिको होइन, माथि टाल्ने हो हेर्नु न।
खाजा साजा पोर्क र चिउरा खाएर चाहिँ बसिरहेको छु।
त्यो रातो मिसिनमा छ नि, यस्तो हेर्नु त
अब हाँसेर देखाएको। ओहो
यहाँको खोइ यहाँको ढुङ्गे नै रहन्छ त।
पानी परेर घाम पो लाग्ला लाग्ला जस्तो गरेको छ है।
यहाँ हेर्नु त दिदी, यो जुन मेसिनबाट आइरहेको छ नि, यो पाइप होइन, हरियो पाइप, यो हरियो पाइप होइन मेसिनबाट।
कपडा धोएको थियो नसुक्ने भयो भनेको, घाम लाग्यो भने चाहिँ सुक्छ कि। गाउँघरको बसाइ हुँदैछ यस्तै।
पहेँलो चाहिँ जुन पहेँलो त हातमा समाउने घुमाउने चाहिँ यसलाई हो यस्तो गरिदिनुपर्छ मेसिनबाट आउनेलाई।
यो चाहिँ मेरो हस्बेन्ड पढेको स्कुल अरे हौ। पहिला चाहिँ यो सानो सानो मात्रै थियो रहेछ होइन, त्यो रहेछ पछि बनाएको स्कुल चाहिँ यो रहेछ।
अनि हो यसलाई यस्तो गर्ने। अनि तपाईँको
ल कुन हो यो?
यो चण्डेश्वरी स्कुल भयो होइन, त्यो आन्टीहरू पढेको स्कुल यही भयो, चण्डेश्वरी मावि यो हो होइन, चण्डेश्वरी माझगाउँ भन्छ यसलाई।
यो चण्डेश्वरी स्कुल?
यता त यो के यो भेग जुन यो भेगलाई माझगाउँ भन्छ।
ए माझगाउँ यता हो?
यताबाट वल्लो डिल छैन, वल्लो डिल आउन अब यता हो, यता हो कि त्यो?
कुन दिन
ए यो त डिगर आइगयो नि।
डिगरपु हो?
अँ मैले त राम्रो छिमाउन सकिनँ हौ त्यहाँ त, यहीँबाट देखिरहेको छ त, यहाँबाट देखाउँछु तिमीले अनि आफै विचार गर न।
यहाँ चाहिँ के अरे काउलो फुर्किने काम भइरहेको छ। यो चाहिँ काउलोको रुख, सेलरोटी, मकैको सेलरोटी पकाउनु चाहिँ विशेष गरी यस्तो खालको चाहिँ गाउँघरतिरमा चाहिँ यस्तो काउलो लगाएर चाहिँ सेलरोटी बनाउने चलन छ। यहाँ मेरो छोरीले, ठुलो छोरीले खुर्किँदैछ। यता नानी लजाएर मर्न आँटेको छ। ठुलो छोरीले खुर्किँदैछ यहाँ। यहाँनिर यति खुर्केर राखिसके। यो चाहिँ मकैको अब सेलरोटी हाल्ने तयारी हुँदैछ। अनि यो चाहिँ यतिकै हाल्ने नि त, यो नपखाले
पखाउनु त पर्दैन,
यस्तै हो, यस्तै खाने अरे। अनि टक्क लाएर यो चाहिँ अब सेलरोटीमा लगाउने मुछ्नु पर्ने होइन यो पिठोमा। यो त कालो त नहालै हो त्यो, त्यस्तो त्यस्तो चाहिँ।
कालो त नहाल्ने हो।
यो चाहिँ सेलरोटी पकाउने, यो चाहिँ काउलोको रुख होइन त, काउलो होइन, यो चाहिँ काउलोको ठुलो रुख। यो ठाउँ ठाउँमा यो चाहिँ खुर्की खुर्की घाइते भएको यिनीहरू
यो त्यो गोबर टालेको।
यो पनि हो। ए यहाँ पनि ठुलै गोबर टालेको रहेछ काउलो बिचरा। ऊ यहाँनिर रहेछ होइन, यहाँ पनि रहेछ। फेरि काउलो चाहिँ खुर्किएर सेलरोटीमा हालेर खाने चाहिँ चलन चाहिँ यता गाउँघरतिर। काउलो लगाएपछि मकैको सेलरोटी सलल्ल जान्छ होइन त। ल हाम्रो चाहिँ यो, हामी चाहिँ यो यहाँ आएको कति सेकेन्ड डेमा हो क्या अरे, सेकेन्ड डे हो। पानी परेर हामी आएदेखिको पुरै पुरै पानी परिरहेछ, बल्ल रह्यो अहिले चाहिँ पानी। हजुर चाहिँ यहाँ यो देखेर डराएको, अनि यहाँ भित्र देखेर नि डराउँछ त, भित्र देखेर नि डराउँछ त। पुग्यो पुग्यो,
ओहो अब त भयो होला, यतिले हुन्छ होला सायद नै।
पुग्छ होला हौ, पिठो नि धेर छैन नि त।
बजु मके
यहाँ चाहिँ पिठो पिसेर ल्याउनु भएको छ। यो चाहिँ मकैको पिठो है, सेलरोटी हाल्नलाई। कस्तो चामलको पिठो जस्तै सेतो छ। सेतो मकै होइन त मम्मी यो?
अँ
सेती मकैको यो पिठो, सेतो मकैको सेतो पिठो।
सेतो मकैको सेतै नै।
अब सर्लक्क लगाएर यसको सेलरोटी हाल्ने।
अनि यो चाहिँ त्यो चाहिँ हजुरलाई भुटिए
अघि ल्याएको त्यो के अरे त्यो चिल्लो बनाउने,
पिठो।
के
चिल्लो बनाउने के अरे खुर्केर ल्याएको क्या काउलो, त्यो काउलो हालेर
खुर्के? काउलो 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 हालेर मकैको रोटी बनाउन लागेको।
यो चाहिँ चिनी नहालिकन बनाउनु लाग्यो मम्मी। आधी चिनी हालेर आधी चिनी नहालेर हो,
आधी चाहिँ हाल्ने चिनी, आधी चाहिँ नहाल्ने।
त्यो के हो? त्यो के हो?
आधी चिनी हालेर आधी चिनी नहालेर चाहिँ मम्मीले बनाउँदै
त्यो के हो?
ए मकैको रोटी कस्तो हुन्छ
हुनुहुन्छ।
त्यो के हो?
भनौँला, मिठो हुन्छ भन्नु नि।
त्यो के हो?
मिठो हुन्छ
त्यसो गरी हाल्नु न।
त्यो के हो? अघि त चुङ चुङ गर्ने।
मकैको रोटी, मिठो हुन्छ। यहाँ चाहिँ पाक्दैछ भुटन, यो चाहिँ भुटन पाक्दैछ, डर लाग्नु पर्दैन।
ए बडी पो हो? मैले त डर लाग्यो त्यो त मोन्स्टर।
यहाँ चाहिँ हाम्रो किचनको र्याकै हो।
मोन्स्टर भनेको त्यो त बडी रहेछ।
ट्याक्क धुवाँ चाहिँ यस्तो छ कि बेलुकाको धुवाँ। नानी यहाँ धुवाँले गाह्रो भएर बाहिर गएको थियो, अहिले यहाँ पिठो चाहिँ रेडी छ।
ए ए ए
अब यो चाहिँ भोलि मात्रै हाल्ने होइन मम्मी,
भोलि हाल्ने, भोलि हाल्ने,
यस्तो यस्तो
भोलि बिहानै हाल्नुहुन्छ अरे मम्मीले, हामी त उठेको नि हुँदैन होला।
भोलि हाल्ने।
बोजू बोजू
हजुर हजुर।
अब रोटी हालिसकेपछि चाहिँ तपाईँहरू भिडियो देखाउँछु ल। अब रोटी हाल्दै गरेको भिडियो चाहिँ अब खिच्न नपाउने भए, राति नै हाल्नुहुन्छ भन्दै हुनुहुन्छ मम्मी उठेर।
बोजू होइन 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 हजुरले होइन, यहाँ हेर्छ नि, हेर्छ नि, यहाँ हेर्छ होइन नि, हेर्छ नि।
ल त्यो बेलुका मुछिरहेको सेलरोटी त आज यस्तो भएछ है। बिहान मम्मीले 4 बजे उठेर सेलरोटी हाल्नुभएछ, यो चाहिँ सेतो सेतो भएछ। यहाँ यस्तो रहेछ। यहाँ दिदीले तरकारी पकाउँदै हुनुहुन्छ
तरकारी मेरो त्यस्तै हो।
रोटीसँग खानालाई होइन। यहाँ चाहिँ अब हाम्रो यहाँ पूजा हुँदैछ, यो के अरे घरको के भन्छ दिदी यस्तोलाई, घरको पूजालाई
हजुर त्यो
नयाँ